इजरायलमा मारिएका विपिन जोशीको शव भोलि काठमाडौँ ल्याइँदै। युएमा हुने क्रिकेट लिग 2 को श्रृङ्खला खेल्ने नेपाली टोलीको घोषणा। बङ्गलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा आगोलागी। तोलामा 4800 रुपियाँले घट्यो सुन। केपी शर्मा ओलीको टिप्पणी, सरकारले चुनाव हुन्छ भनेर दुनियाँलाई ढाँट्यो। परिस्थिति सामान्य भएपछि 41 ठाउँबाट फिर्ता भयो सेना। 3 महिनामा 18.5% बजेट खर्च। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय साथ दिनुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आउँदो फागुन 21 गते चुनाव गर्ने भनेर झुटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। पार्टीको सम्पर्क समन्वय कमिटीले पार्टी मुख्यालय च्यालेन्जमा आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले चुनाव गराउने सोच सरकारसँग नभएकाले आफ्नो पार्टीले प्रतिनिधि सभामा पुनर्स्थापनाको मागलाई अघि बढाउनु पर्ने तर्क समेत गर्नुभयो। आन्दोलनको काममा लुटिएका हतियार फिर्ता गराउन नसक्ने सरकारले चुनाव गराउने भनेर नाटकीय गतिविधि गरिरहेको ओलीको भनाइ छ। उहाँले भन्नुभयो, चुनाव गराउने लुटिएका हतियार कहाँ छ? राजनीतिक नेताहरूलाई चुनावमा जाँदा दिँदैनन्। राजनीतिक दलहरूले चुनावमा माग नलिएर आफै मात्रै भाग लिएर चुनावको नाटक गर्ने कति राम्रो ड्रामाको परिकल्पना। तसर्थ यस्ता परिकल्पना नागरिकलाई झुक्क्याउने, नागरिक ठग्ने मेला मात्रै हो। वर्षमा 6 महिनामा चुनाव गराउँछु भनेर कति वर्ष भयो। अध्यक्ष ओलीले आफूले सरकारले काठमाडौँ उपत्यका बाहिर नजान प्रतिबन्ध लगाए पनि आवश्यक परेका बेला देशको कुनै पनि सहरमा घुम्न जान सक्ने बताउनुभयो। त्यस्तै दर्शकबिन, बङ्गलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो टर्मिनलमा हिजो ठूलो आगलागी भएपछि सबै उडान अवरुद्ध भएका थिए। विमानस्थलको मुख्य टर्मिनलमा कुनै असर नपरे पनि धावन मार्गमा बाक्लो धुवाँ फैलिएपछि उडान सेवा केही समय अवरुद्ध बनेको अन्तर्राष्ट्रिय समाचार संस्था एफएफीले जनाएको छ। फायर सर्भिसका प्रवक्ता तलाहै बिन जामिसले आगलागी नियन्त्रणका लागि 38 गिनक्रियान युनिटहरू परिचालन गरिएको थियो भने दिउँसो सुरु भएको आगलागी सहजै नियन्त्रणमा नआएपछि थप सुरक्षा बलहरूलाई परिचालन गरिएको थियो। बङ्गलादेशको the daily star पत्रिकाले विमानस्थलका अधिकारीहरूलाई उद्धत गर्दै कतिपय उडानहरू अन्य विमानस्थलमा डाइभर्ट गरिएको उल्लेख गरेको छ। स्वास्थ्य निर्देशन लगायतका एक वरिष्ठ अधिकारी मोर्नुन असानले कम्तीमा 4 जनालाई सामान्य चोट लागेपछि अस्पताल लगिएको बताउनुभयो। आगलागीको कारण भने खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन, आइतबार सुनको भाव प्रति तोला 4800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 2,53,200 रुपियाँ मूल्य तय गरेको छ। यसअघि शुक्रबार 2,58,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेपछि नेपाली बजारमा प्रभाव देखिएको हो। त्यस्तै आज चाँदीको भाव पनि तोलामा 75 रुपियाँले घटेको छ। शुक्रबार प्रति तोला 3,350 रुपियाँमा कारोबार भएको चाँदीको भाव आज 3,275 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै दर्शकबिन, आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएमा हुने श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा 15 संसदीय नेपाली टोलीको घोषणा गरेको हो। टोलीमा कप्तान रोहित पौडेल सहित उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, सारिफ खेस, अनिल शाह, कुशल भुक्तेल, सोमपाल कामी, करण केसी, नरेन्द्र यादव, भीम सार्की, कुशल मल्ल, सारिफ शेख र ललित राजवंशी, गुसल झा र साहब आलम रहेका छन्। यही कार्तिक 9 देखि 19 गतेसम्म लिग 2 अन्तर्गत नेपालले युए र अमेरिकासँग श्रृङ्खला खेल्न लागेको हो। पहिलो खेल कार्तिक 9 गते नेपालले अमेरिकासँग खेल्दै श्रृङ्खला सुरु गर्नेछ। तीनवटा टोलीले एक अर्कासँग समान 2 खेल खेल्नेछन्। 8 टोली सम्मिलित लिग 2मा 20 खेलमा 28 अङ्कसहित अमेरिका दोस्रो, 16 खेलमा 12 अङ्कसहित नेपाल सातौं र 6 अङ्कसहित युएमा पुच्छरमा छ। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेको नेपाली क्रिकेट टोली ओमानबाट युए पुगिसकेको छ। त्यसअघि नेपालले युएमा वेस्ट इन्डिज खेलेको ऐतिहासिक T20 श्रृङ्खला जितेको थियो।
हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।